नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू साहित्यकार भूपि शेरचन भन्ने पाठमा रहेर जीवनी र सस्वरपठन पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ।
भाइबहिनीहरू, आज हामीहरू बुँदाका आधारमा जीवनी अध्ययन गर्नेछौँ। मैले यहाँ स्क्रिनमा लेखेको छु, भाइबहिनीहरूले पनि हेर्दै हुनुहुन्छ होला। पक्कै पनि तल दिएका बुँदाका आधारमा जीवनी अध्ययन गरौँ। आज मैले यस्तो शीर्षक राखेको छु र तपाईहरूले आजको कक्षामा एकदमै खुसी भएर रमाइलो साथ अध्ययन गर्नुहुनेछ। मैले लेखेको छु, हेर्नुहोस् त बुँदाहरू। यहाँ लेखेको छु नाम भूपेन्द्रमान शेरचन, साहित्यिक नाम भूपि शेरचन, जन्ममिति 1992 साल पुस महिनाको 12 गते, जन्मस्थान गण्डकी प्रदेश मुस्ताङ जिल्ला, आमा बुबाको नाम हितमान बुबाको नाम हो भने आमाको नाम पद्मकुमारी हो। शिक्षा स्नातकसम्म अध्ययन गर्नुभएको थियो उहाँले। उहाँका प्रकाशित कृतिहरू परिवर्तन यो नाटक हो, नयाँ झ्याउरे यो कविता सङ्ग्रह हो, निर्झर पनि कविता सङ्ग्रह नै हो, घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह नै हो। यी कविता सङ्ग्रहहरू, यी कृतिहरू उहाँले लेख्नुभएको थियो अथवा छ, अहिले पनि छन् कृतिहरू, अहिले पनि छन्। अनि विशेषतामा प्रगतिवादी, व्यङ्ग्यवादी, प्रकृतिप्रेमी, देशप्रेमी, राष्ट्रवादी, मानवतावादी। संलग्नतामा चाहिँ उहाँ कुन कुन क्षेत्रमा कता कता संलग्न हुनुभयो भन्ने कुरा चाहिँ यसमा हामीले खुलाउनुपर्छ। काव्य साधनामा 3 दशक भनेको 30 वर्ष, 1 दशक भनेको 10 वर्ष हुन्छ, 2 दशक भनेको 20 भयो, 3 दशक 30 वर्ष। ने प्र प्र लेखेँ मैले, यो छोटकरीमा लेखेँ। नेपाल प्रज्ञा प्रतिष्ठानका उहाँ सदस्य हुनुहुन्थ्यो। साहित्यिक पत्रिकाको सम्पादन पनि उहाँले गर्नुभयो। यी क्षेत्रमा उहाँको संलग्नता रह्यो। सम्मान अथवा पुरस्कार, साझा पुरस्कार उहाँले प्राप्त गर्नुभयो। मुदामा मैले सम्मान पुरस्कार लेखेँ र उहाँले साझा पुरस्कार प्राप्त गर्नुभयो। अनि निधनमा चाहिँ 2046 सालको जेठ 1 गते उहाँको निधन अर्थात् मृत्यु भयो। अब यो बुँदा भयो भाइ बहिनीहरू। अब यो बुँदाका आधारमा हामीले जीवनी कसरी तयार गर्छौँ र जीवनी अध्ययन गर्नाले, जीवनी पठनले हामीलाई के कुरा सिकाउँछ त भन्ने कुरा हामीले अब यो पाठबाट सिक्छौँ। सबैभन्दा पहिला जीवनी भनेको के हो त भन्दाखेरि कोही मान्छे जन्मन्छ, जन्मेपछि बाल्यकाल, युवा अवस्था अनि वृद्ध अवस्था अनि अन्तिममा उसको मृत्यु हुन्छ। अथवा कोही यस्तो व्यक्ति जसको मृत्यु भएको छैन भने अहिलेसम्म उहाँले अथवा त्यो व्यक्तिले के गरिरहेको छ त्यो पनि हामीले खुलाउनुपर्छ। यसबाट हामीलाई के फाइदा हुन्छ त जीवनी पढ्दा भन्दा त्यो जीवनीले हाम्रो जीवनमा पनि उहाँले गरेका हौसलाका कुराहरू, प्रेरणाका कुराहरू र उहाँले हामीलाई देखाएको बाटोका कुराहरू जसले हामीलाई प्रेरणा प्रदान गर्छ र हामी पनि त्यो जीवन जिउनका लागि कोसिस गर्छौँ, प्रयत्न गर्छौँ। यो एउटा हामीलाई हौसला मिल्छ। र अर्को भनेको चाहिँ मान्छे जन्मन्छ, मान्छे जन्मिएपछि बाल्यकाल हुन्छ, युवा अवस्था हुन्छ, अनि त्यो अवस्थामा उसले धेरै चिज गर्नुपर्ने हुन्छ। त्यसमध्येको उसले समाजलाई परिवर्तन गर्छ, एउटा जिल्लालाई परिवर्तन गर्छ, एउटा प्रदेशलाई परिवर्तन गर्छ, एउटा देशलाई परिवर्तन गर्छ र अन्तर्राष्ट्रिय स्तरमा उसले केही परिवर्तनका हाँगाहरू फैलाउन चाहन्छ। र त्यहाँबाट हामीलाई के प्रेरणा मिल्छ त भन्दा हामी पनि यस्तो गर्न पाए हाम्रो समाज परिवर्तन हुन्थ्यो भन्ने किसिमको सोच हामीलाई पनि जीवनी पढिसकेपछि, जीवनी अध्ययन गरिसकेपछि प्राप्त हुन्छ। तसर्थ आज म सरसर्ती भूपि शेरचनका बुँदाका आधारमा मैले जो बुँदाहरू लेखेँ यसका आधारमा जीवनी म अध्ययन गराइरहेको छु भाइ बहिनीहरूलाई र भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। साहित्य समाजको ऐना हो। साहित्य सिर्जनामा लाग्ने व्यक्ति साहित्यकार हुन्। साहित्यकारले लोकप्रियता आर्जन गर्न पाठकको मन छुने र समाजको वास्तविकता देखाउने स्तरीय रचना थोरै मात्र लेखे पनि पुग्छ। धेरै लेख्नु पर्दैन, थोरै लेखे पनि स्तरीय, उत्कृष्ट, स्तरीय भनेको उत्कृष्ट रचना लेखे भने पुग्छ। थोरै तर स्तरीय साहित्य सिर्जना गरी नेपाली साहित्य जगतमा नाम कमाउन सफल स्रष्टामध्ये भूपि शेरचन पनि एक हुन्। हेर्नुहोस् है त, मैले माथि जुन कुरा लेखेको थिएँ त्यही कुरालाई म अहिले वर्णन गरिरहेको छु। उनको जन्म गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लाको थाकटुकुचेमा विक्रम सम्वत 1992 सालको पुस महिनाको 12 गते भएको थियो। उनको साहित्यिक नाम भूपि भए पनि वास्तविक नाम चाहिँ भूपेन्द्रमान शेरचन हो। मैले लेखेको पनि छु बुँदामा। हितमान शेरचन र पद्मकुमारी शेरचनका सुपुत्र भूपी 5 सन्तान मध्ये कान्छा सन्तान थिए अथवा कान्छा छोरा थिए। 5 वर्षको छँदा उनकी आमाको निधन भएकाले मातृस्नेहबाट उनी वञ्चित हुन पुगे। मातृस्नेह भनेको आमाले छोडेर जानुभयो, बिचरा उटुहुरा बन्न पुगे, एक्लो भए। यसरी आमाको मायाबाट वञ्चित हुन पुगेका उनी सानैदेखि गम्भीर स्वभावका थिए। मातृवियोगका कारण उनको बाल्यकाल सङ्घर्षपूर्ण रह्यो। भूपीलाई घरमै शिक्षक राखेर अक्षर सिकाउने काम गरियो। पछि अध्ययनकै सिलसिलामा उनलाई नेपालको परासी पुर्याइयो, नवलपरासीको परासी भन्ने ठाउँ पुर्याइयो। त्यसबेला उनका दाजु परासीमा माल अड्डाका हाकिम थिए। त्यहीँ बसेर उनले प्राथमिक तहको शिक्षा आर्जन गरे। उनी सानैदेखि पढाइमा रुचि राख्थे, पढाइमा साह्रै मन लाउँथे, पढ्नमा साह्रै मन लाग्थ्यो उनको। केही समयपछि उनलाई भारतको नौतनवा भन्ने ठाउँमा लगियो, त्यहीँबाट नजिकै पर्छ इन्डिया भारत। त्यहाँ बसेर उनले हिन्दी र अङ्ग्रेजी भाषा अध्ययन गर्न थाले। त्यहाँबाट 10 वर्षको उमेरमा उनी बनारसको सेन्ट्रल हिन्दू विद्यालयमा भर्ना हुन पुगे। उनले त्यहीँबाट मेट्रिक परीक्षा उत्तीर्ण गरे। त्यसपछि बनारसकै डिएभी कलेजमा भर्ना भई आइएससीको अध्ययन गर्न थाले। विज्ञान विषयमा उनको त्यति रुचि भएन। एक वर्षको अध्ययन त गरे, तर रुचि नभएका कारणले गर्दा विज्ञान विषयलाई छोडे, कला विषय पढ्न थाले। उनले भारतको इलाहाबादबाट आइए परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनले काठमाडौँको नेसनल कलेजमा स्नातक तहको अध्ययन गर्न थाले। व्यावहारिक कठिनाइले गर्दा उनले आफ्नो औपचारिक शिक्षा अगाडि बढाउन सकेनन्। तसर्थ उनको औपचारिक शिक्षा भनेको चाहिँ स्नातक मात्रै भयो। यसपछि उनी 20 वर्षको उमेरमै वैवाहिक जीवनमा पनि बाँधिन पुगे, विवाह गरे उनले। भूपी अत्यन्त मिलनसार, सरल र मृदुभाषी, अत्यन्तै मिठो बोल्ने स्वभावका थिए। साहित्यका अतिरिक्त उनले चित्रकला पनि मन पराउँथे। सङ्गीत र समाजसेवामा पनि उनको विशेष रुचि थियो। विक्रमसम्म 2020 देखि करिब 7 वर्षसम्म पोखराको बसाइमा रहँदा नेपाल रेडक्रस संस्थाको कोषाध्यक्षका रूपमा रही काम गरेका थिए। उनले अब संलग्नतामा हामीले यी कुराहरू हटाउनुपर्छ है भाइ बहिनीहरू। संलग्नता जो मैले लेखेको छु यसमा चाहिँ रेडक्रस संस्थाको उनी कोषाध्यक्ष थिए। त्यहाँ उनले विद्यालय समेत खोलेका थिए। अनि विद्यालय खोल्नु भनेको चाहिँ शिक्षामा उनको रुचि छ भन्ने पनि हामीलाई थाहा हुन्छ। शिक्षामा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने सोच भएका मानिसहरूले त विद्यालयमा काम गर्छन्, विद्यालय खोल्छन्। स्वाभिमानी, स्वतन्त्रता प्रेमी र अरूको हक अधिकारका लागि लड्ने भूपी अन्याय, अत्याचार र शोषणका विरोधी थिए। अन्याय गरेको, अत्याचार गरेको, कसैले शोषण गर्यो भने, होच्यायो भने उनलाई मन पर्दैन थियो। राजनीतिक चेतना समेत भएका भूपी एक प्रगतिवादी कवि थिए। थोरै कृति सिर्जना गरेर धेरै प्रसिद्धि कमाउन सफल भूपीका परिवर्तन नाम गरेको नाटक 2010 सालमा प्रकाशित, नयाँ झ्याउरे कविता सङ्ग्रह 2011 सालमा प्रकाशित, निर्झर कविता सङ्ग्रह हो 2015 सालमा प्रकाशित, घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह 2025 सालमा प्रकाशित र भूपि शेरचनका कविताहरू कविता सङ्ग्रह 2057 प्रकाशित भएका छन्। यी बाहेक अन्य थुप्रै कविता विभिन्न पत्रपत्रिकामा प्रकाशित भएका छन्। भूपि शेरचन सरल भाषामा गहन भाव व्यक्त गर्ने प्रसिद्ध व्यङ्ग्यवादी कवि थिए। भूपि शेरचन चाहिँ सरल छ भाषा शैली, तर भाव अभिव्यक्ति चाहिँ अत्यन्तै गहन र त्यो पनि व्यङ्ग्यवादी चेतना उनका कवितामा हुन्थ्यो। बिम्ब र प्रतीकको प्रयोग गरेर राम्रा राम्रा गद्य कविता रच्ने भूपी प्रकृति प्रेमी कवि, देशप्रेमी, राष्ट्रवादी, मानवतावादी र प्रखर युगबोध भएका प्रसिद्ध कवि थिए। उनको व्यक्तित्व शक्ति निकै सशक्त थियो। उनी कविका साथै एक प्रसिद्ध गीतकार पनि थिए। हामीले सुनेको अत्यन्तै मनपर्ने गीत यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ भन्ने उनको राष्ट्रिय चेतनाले भरिएको गीत लोकप्रिय बनेको छ। हामी शहीदहरूको सम्झनामा मेरो देश, मैनबत्तीको शिखा, घण्टाघर, घुम्ने मेचमाथि अन्धो मान्छे उनका निकै चर्चित कविता हुन्। समाजका विसङ्गति विकृतिप्रति व्यङ्ग्य गर्दै समाज सुधारको चाहना राख्ने कवि भूपी एक बेजोड प्रतिभा थिए। अब हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ भाइ बहिनीहरू। नेपाली काव्य साधनामा झन्डै 3 दशक लामो समय बिताएका भूपीलाई विक्रम सम्वत 2026 सालमा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो। उनको व्यक्तित्व शक्तिको उच्च प्रशंसा गर्दै तत्कालीन राजा महेन्द्रले स्याबासीसहित इनाम पनि दिएका थिए। उनी विक्रम सम्वत 2037 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य समेत भएका थिए। उनले त्यहाँबाट प्रकाशन हुने कविता र प्रज्ञा नाम गरेका साहित्यिक पत्रिकाको सम्पादन समेत गरेका थिए। उनले अन्तर्राष्ट्रिय युवा फेस्टिभलका सन्दर्भमा नेपालको प्रतिनिधित्व गर्दै तत्कालीन सोभियत सङ्घको भ्रमण समेत गरेका थिए। भूपि शेरचनको विक्रम सम्वत 2046 जेठ 1 गते 54 वर्षको उमेरमा देहावसान अर्थात् मृत्यु भयो। नेपाली साहित्य जगतले एक होनहार प्रतिभा गुमायो। उनको भौतिक शरीर आज हाम्रो सामु नरहे पनि रहेको त छैन, तर उनका उत्कृष्ट कविता कृतिहरूले गर्दा उनी अमर भएका छन्। आजसम्म पनि हामी पढिरहेका छौँ, उनलाई खोजिरहेका छौँ, उनलाई जान्न कोसिस गरिरहेका छौँ। धन्यवाद। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? पक्कै पनि राम्रो लाग्यो होला। केही कुरा तपाईँहरूका समस्या, सुझाव, गुनासाहरू छन् भने सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद।